नीति तथा कार्यक्रममा र बजेटमा के भनिएको छ भन्दाखेरि धानको समर्थन मूल्य तोक्ने, नेपाल सरकारका निकायहरूले चाहिँ खरिद गर्ने, यदि समर्थन मूल्य र खरिद मूल्य, किन मूल्य त घट्यो भने त किसानले त बजारमा बेच्ने स्थिति हुन्छ, जुन बेचिरहेका छन् अहिले। समर्थन मूल्यभन्दा घटी मूल्यमा किसानहरूले बिक्री गर्नु पर्यो भने त्यो बिचको अन्तर जुन छ डिफ्रेन्स, त्यो डिफ्रेन्स पनि चाहिँ शोध भर्ना गर्ने भन्ने स्पष्ट नीतिगत व्यवस्था र कानुनी व्यवस्था र चाहिँ तपाईँको बजेटको चाहिँ भाषणमा यी कुराहरू आएका छन्। र यो डिफ्रेन्स जुन अघि हामीले चर्चा गऱ्यौँ, खरिद मूल्य र चाहिँ समर्थन मूल्य बिचको डिफ्रेन्स, यसका लागि चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनीले करिब 27 करोड माग गरेको भन्ने चाहिँ रहेको छ। त्यसो भएको हुनाले यो सबै रकम निकासा गरिदिनका लागि हामीले अनुरोध र आग्रह गऱ्यौँ। माननीय अर्थमन्त्रीज्यूको भनाइ पनि के छ भने हामीले यो पाइपलाइनमा राखेका छौँ, हामी दिन्छौँ, तर प्लान ल्याउन पर्यो यो कम्पनीले, त्यो ढङ्गले खरिद गर्ने चाहिँ प्रक्रियाहरू चाहिँ अगाडि बढाउनु पर्यो, यो हुन्छ भन्ने खालको कुरा गर्नुभयो। तर हामीले एक हप्ता पर्ख्यौँ। राष्ट्रिय किसान आयोगको तर्फबाट हामीले गर्ने भनेको यस्तै खालको एडभोकेसी गर्ने हो, होइन? नेपाल सरकारका निकायहरूलाई बिचमा चाहिँ समन्वय गर्ने हो, सहजीकरण गर्ने हो र पदाधिकारीहरूलाई भन्ने अनुरोध आग्रह गर्ने हो। सँगसँगै किसानहरूको आवाज संस्थागत ढङ्गले, वैधानिक ढङ्गले नेपाल सरकार समक्ष पुर्याउन पनि जिम्मेवारी रहेको कारणले आज हामी राष्ट्रिय यो चाहिँ अखिल नेपाल किसान महासङ्घ र नेपाल किसान महासङ्घ बिचमा हामीले छलफल अन्तर्क्रिया गऱ्यौँ। स्ट्याटस त यो छ, आखिरी धान खरिद नहुने स्थिति छ, लगभग हामीले त्यस्तै देख्यौँ। यो अनेक अनेक बहानाबाजी देखियो। किसानहरूले चाहिँ सस्तो मूल्यमा चाहिँ धान चाहिँ बिक्री गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले यहाँ प्रश्न उहाँले गर्नुभएको छ, कति स्टक छ, हुनुपर्छ, खरिद गर्ने क्षमता छ भन्दाखेरि हामीसँग उत्पादन त्यही हो, 52देखि 55 लाख मेट्रिक टन धान उत्पादन हुन्छ। अहिलेसम्म खरिद गर्ने प्रक्रिया अगाडि बढेकै छैन, आजका दिनसम्म यो बढेको छैन। त्यसो भएको हुनाले अब स्टक गर्न सक्ने क्षमता नेपाल सरकारसँग छ कि छैन भन्दाखेरि छ। करिब 5 लाख मेट्रिक टन धान स्टक गर्ने क्षमता चाहिँ यिनै कम्पनीका गोदामहरूमा छ, तर ती खण्डहरमा परिणत भएका छन्। तिनलाई मर्मत सम्भार पुनर्निर्माण गरेर गराउन सक्ने स्थिति छ। अर्कातर्फ त्यो खरिद गर्ने सङ्कल्प राख्दाखेरि अहिले देशभरिका हेर्नुहोस् त्यो वेयर हाउस शीत भण्डारहरू खाली छन्, त्यहीँ लगेर थन्काए पनि हुन्छ, जहाँ लगेर थन्काए पनि हुन्छ, खरिद गर्नका लागि रोक्ने स्थिति छैन। कतिमा किनबेच भइरहेको छ भन्ने प्रश्न गर्नुभएको छ। किनबेच स्थिति अनुसार, भेग अनुसार, बजार अनुसार, धान उत्पादन भएको त्यस भेगमा भएको उत्पादनको अवस्था र मागको अवस्थाले निर्धारण गर्छ मूलतः। त्यसो भएको हुनाले 2629 मोटा धान, मध्यम धानको 3128 चाहिँ निर्धारण गरिएको छ। त्यतिमा त खरिद भएकै छैन। त्योभन्दा कम काहीँ 2200, काहीँ 2500 अधिकतम र काहीँ काहीँ 1500 सम्ममा पनि किसानहरूले चाहिँ धान बेचिरहेको अवस्था छ।
बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।